क्षेत्री, समय 3 मिनेट। यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय महिला आयोगको मुख्य उद्देश्य महिलाहरूको सशक्तिकरणतर्फ काम गर्नुपर्ने भएकोले यस विधेयकमा महिलाहरूलाई सशक्तिकरण गर्न आवश्यक बुँदाहरू स्पष्ट रूपमा उल्लेख हुनुपर्छ। जस्तै महिला शिक्षा, महिला स्वास्थ्य, विभिन्न क्षेत्रमा महिला प्रोत्साहन हुने कार्यहरू, राजनीतिमा रुचि राख्ने महिलाहरूलाई सदनमा प्रवेश गर्ने अवसरको सिर्जना, हरेक क्षेत्रमा महिलाहरूको समानुपातिक समावेशी र संविधानले दिएका हक अधिकारको संरक्षण आदिलाई स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। सभामुख महोदय, आयोग अधिकार सम्पन्न हुनका साथै अन्य आयोगहरूको तुलनामा यस आयोगलाई विशेष सुविधा प्रदान गर्नुपर्छ। आवश्यक पर्दा सिधा प्रधानमन्त्रीज्यूसित सम्पर्क गर्नु पाउनुपर्छ। आयोगका पदाधिकारीहरूलाई पारिश्रमिक सुविधा तथा कर्मचारी व्यवस्थापन, भौतिक पूर्वाधार आदिलाई आवश्यक पर्ने बजेटका साथसाथै विशेष बजेट पनि दिन आवश्यक हुन्छ, जुन बजेटले आयोगले स्वतन्त्र रूपमा र अटोनोमस रूपमा खर्च गर्न पाउनुपर्छ। आयोगका पदाधिकारीहरूलाई प्रभावशाली बनाउन विधेयकमा आयोगका पदाधिकारीहरूको हक अधिकारको क्षेत्र अझ बढाउन आवश्यक छ। धन्यवाद।